टिकट हाउस छ यो धरानको भानुचोकमा। यतातिर यो भानुचोक हो। भानुचोक धरानको मुख्य चोकमा रहेको यो घन्टाघरको प्रवेशद्वारमा अहिले यतिखेर चाहिँ टिकट काउन्टर छ। कोका खानेपानी 2 आइसक्यो 29 गते।
आइसक्यो अब।
लाई चाहिँ हामीले धेरै नै हाकिसकेको छौँ। 3 वर्षमा धेरै परिवर्तन ल्याइसकेको छौँ। त्यसै सन्दर्भमा तपाईँ चाहिँ कोका वानले त एकले त तपाईँ चाहिँ हाम्रो वर्ल्ड रेकर्डमै तपाईँ चाहिँ नाम लेख्नु तपाईँ चाहिँ एउटा सम्भव भइसकेको छ नेपाली भाषीहरूलाई चिनाउनु। र सेकेन्ड पनि तपाईँ चाहिँ धरानको तपाईँ चाहिँ 20 नम्बरदेखि 20 नम्बर वडामा त अस्ति नै भनौँ न भित्रिसकेको र यतिखेर तपाईँ चाहिँ माया धरानी साबुन छेउ पकुवाको दोभानमा पनि झरिसकेको जानकारी गराउँदैछ।
पानी झरिरहेछ निरन्तर
झरिरहेको छ यतिखेर निरन्तर झरिरहेको। मनका धनी भनौँ न अन्तर्राष्ट्रिय कलाकार ज्यूहरूले चाहिँ तपाईँ चाहिँ श्रमदान गर्नुहुँदैछ होइन। त्यो श्रमदानमा हामी सबै नै सहभागी हुनुपर्छ होइन। त्यो श्रमदानमा हामी सबै सहभागी भएर चाहिँ तपाईँ चाहिँ मिनिमम 500देखि तपाईँ चाहिँ टिकट छ होइन। त्यो टिकटबाट चाहिँ हामीले त्यो टिकट लिइकन हामीले सेकेन्ड कोकाको जुन पाइप छ त्यसलाई हामीले सहयोग गर्नुपर्छ र यो देश बनाउनु छ भनेदेखि अब रह्यो सिर्फ अर्को बात।
है।
किनभने अहिले धराने जनतालाई तपाईँ चाहिँ चैत वैशाखमा तपाईँ चाहिँ हाहाकार मतलब मचिराखेको बेलामा चाहिँ तपाईँ काकाकुल भइराखेको बेलामा चाहिँ पानी खुवाउने कन्सर्ट हो कि यो चाहिँ कि पानी ल्याएर चाहिँ तपाईँ चाहिँ पानी खुवाएर चाहिँ तपाईँको पुण्य कमाउने कन्सर्ट हो कि यो चाहिँ। यो चाहिँ यस्ता खालको कन्सर्ट हो तपाईँ चाहिँ यस्तै भनौँ न वर्ल्डमै यो खालको कन्सर्टै हुँदैन नि। तपाईँ चाहिँ एउटा कन्सर्ट गरेर तपाईँ चाहिँ श्रमदान गरेर अथवा तपाईँ चाहिँ जनताको सेवाको लागि चाहिँ विकास हुने खालको कन्सर्ट त तपाईँ चाहिँ अहिलेसम्म वर्ल्डमै भएको छैन। यो
च्यारिटी कन्सर्ट
पहिलो च्यारिटी कन्सर्ट हो धरानमा मात्रै, मतलब जति पनि भयो च्यारिटी कन्सर्ट होइन 3वटा भइसक्यो।
3वटा भइसक्यो
यो तपाईँको उदाहरणीय कन्सर्टहरू। यो पाइप काट्ने मान्छे पनि यही धरानकै हो। यो धरानदेखि बाहिरको मान्छेलाई टाउको दुखाइ नै छैन। पानी लगोस् कि तपाईँको चाहिँ हिजो तपाईँको यही 2 नम्बर पानी ल्याउँदाखेरि हामी लडेको होइन त, ती छिमेकी साथीहरू पनि हामीसँग लड्न आएको होइन त बिचमा। भनेपछि कतिसम्म चाहिँ तपाईँ चाहिँ मानव चेतना छ त, धरानकै हो।
भनेपछि पाइप काट्ने धरानकै हो।
तर तपाईँ चाहिँ एउटा इभिडेन्स प्रुफ नभेटेर मात्रै हो होइन, यही धरानकै छन् मान्छे त्यो। अब तपाईँ चाहिँ हामी चाहिँ तपाईँ चाहिँ धरानमा मानिस पानी पिउनु नपाएर काकाकुल भएको छ भनेर चाहिँ पाइप पानी ल्याउनु जाने, अनि उहाँहरूले चाहिँ पाइप यो के अरे लानु हुँदैन भनेर चाहिँ तपाईँ चाहिँ त्यहाँ अवरोध गर्ने भनेपछि तपाईँ चाहिँ कहाँसम्मको चाहिँ तपाईँ।
पानी ल्याउँछौँ। नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। टिकट हाउस छ यो धरानको भानुचोकमा। यतातिर यो भानुचोक हो। भानुचोक धरानको मुख्य चोकमा रहेको यो घन्टाघरको प्रवेशद्वारमा अहिले यतिखेर चाहिँ टिकट काउन्टर छ। कोका खानेपानी 2 को यो च्याप्टर 2 कन्सर्ट हुन गइरहेको छ धरानमा। यही चैत्र 29 गते चाहिँ शुक्रबारको दिन। यहाँ यतिखेर हाम्रो काउन्टरमा हुनुहुन्छ हाम्रो राजेश दाजु नमस्कार, तारा दिदी नमस्कार, अनि हाम्रो दाजु
नमस्कार।
हजुर नमस्कार, शुभ बिहान।
नमस्कार, दाजु नमस्कार। टिकट बिक्री गर्दै हुनुहुन्छ, आइसक्यो 29 गते।
हजुर आइसक्यो अब।
आयो 26।
कति बजीदेखि कति बजीसम्म बस्नुहुन्छ
म 7 बजी खोल्छु, भरे झन्डै झन्डै 7 पनि बज्छ, कहिले 7:30 पनि हुन्छ।
है? आज ज्ञानु दाई पनि थपिनु भयो
आज एकछिन बस्नु भएको छ।
जबरजस्ती एकछिन बोलाएको दाजुलाई,
ए
खेताला होइन, यो चाहिँ श्रमदानै हो।
खेताला बोलाएको क्या दाजुलाई।
है
हजुर यतिखेर हाम्रो अब फायर लाइन गइएको छैन, फायर लाइन लगभग लगभग सकियो भन्दा पनि हुन्छ, छ अझै छन् चाहिँ, तर अब 1-2 दिनमा जान्छौँ त्यता चाहिँ। तर अहिले चाहिँ अब तपाईँ चाहिँ मेन चाहिँ यता, तर इमर्जेन्सीमा त्यतातिर केही भयो भने त फेरि कुदिहालिन्छ, एकदम रेडी टु मुभ।
है, हाम्रो दाजु दिदीहरू बस्नु भएको छ यहाँ टिकट काउन्टरमा। तपाईँहरूले पनि यो हेरिरहनु भएको छ। धरान हुनुहुन्छ भने धरानको एउटा च्यारिटी यो कन्सर्ट हो। यो विभिन्न खालका साङ्गीतिक कार्यक्रमहरू धरानमा हुन्छन्। ती कार्यक्रमहरू चाहिँ पैसा कमाउने, नाफा कमाउने नियतमा हुन्छ भने यो चाहिँ अ च्यारिटी कन्सर्ट फर कोका खानेपानी धरान भनेर भनेको छ। यो चाहिँ वास्तवमा भन्नुपर्दा गैर नाफामूलक र अत्यन्त गजबको यो च्यारिटी कन्सर्ट हो। यसमा तपाईँहरू पनि पार्टिसिपेट हुन सक्नुहुनेछ भन्दै म यहाँलाई आज स्टेज तयार भइरहेको छ त्यतातिर लिएर जाँदैछु, मसँगै रहनुहोला।
दर्शक महानुभाव, भने म यहाँलाई भानुचोकको टिकट काउन्टरबाट उकालो लिएर जान्छु। धरान बजार यतिखेर अलिक धुम्म धुम्म छ, तर पनि त्यस्तो खासै त छैन। र म पब्लिक हाई स्कुलको खेल मैदानतर्फ लिएर जान्छु, जहाँ चाहिँ कोकाहा कन्सर्ट च्याप्टर 2 त्यहाँ हुँदैछ र त्यसको बारेमा त्यहाँ कसरी तयारी भइरहेको छ भन्ने बारेमा जानकारी दिँदै म छाता चोकतर्फ अगाडि लागिरहेको छु। मसँगै रहनुहोला, म यहाँलाई पब्लिक हाई स्कुलको ग्राउन्ड पुर्याउनेछु कार्यक्रम स्थलतर्फ। दर्शक महानुभाव, यो कार्यक्रमको भेन्यू जहाँ चाहिँ कार्यक्रम हुँदैछ पब्लिक हाई स्कुलको ग्राउन्ड, यो खुल्ला मैदानमा। अब लाग्छ मलाई यो मैदानमा एकचोटि कोकाहा कन्सर्ट पहिलो कन्सर्टमा पनि अत्यन्त ठुलो भिड भएको थियो भने अब यो पटक त नहुने कुरै भएन। र यहाँ अहिले काम भइरहेको रहेछ। यतिखेर चाहिँ यहाँनिर तयारी यो चाहिँ मञ्च बनाउँदै रहेको अवस्था छ। यहाँ म यहाँलाई देखाइरहेको छु, स्टेज हो यो। र आज यतिखेर हाम्रो ज्ञानु दाई पनि आउनु भएको छ, म दाईसँग पनि कुराकानी गर्नेछु। सौरभ श्रेष्ठ सिल्भर इन्टरटेनमेन्टको मुख्य मान्छे नै हुनुहुँदो रहेछ, यहाँले देखिरहनु भएको छ। ल अब यो यस्तो बन्दैछ, यो पुरा धमाधम तयारी तीव्र भइरहेको छ। दर्शक महानुभाव, यो अहिले तीव्र तयारी भइरहेको छ। यो गजबको स्टेज बन्दैछ यहाँनिर। र यो क्रममा म आज अलिकति यो पब्लिक हाई स्कुलको ग्राउन्ड कलाकार आदरणीय दाजु हाम्रो धीरज राई दाई पनि यसपटक चाहिँ यहाँ उहाँको मुख्य भूमिका रहनेछ यसपटकको कन्सर्टमा। र कोका खानेपानी अभियानमा र विशेष गरेर चाहिँ कलाकारहरू थुप्रै थुप्रै स्वस्तिमा खड्कादेखि लिएर तपाईँको चाहिँ अरू अत्यन्त धेरैजना आउँदै हुनुहुन्छ, उहाँहरूको प्रस्तुति रहनेछ यहाँ। र त्योसँगै चाहिँ अर्को चाहिँ तपाईँको चाहिँ प्रकाश सपुतको पनि यसपटक प्रस्तुति रहने म यहाँलाई जानकारी गराउन चाहन्छु। र यसरी स्टेज तयार भइरहेको छ। दर्शक महानुभाव, अघि नै मैले भनिसकेको थिएँ हाम्रो ज्ञानु चाम्लिङ दाई पनि हुनुहुन्छ। आज ज्ञानु चाम्लिङ दाईसँग विशेष कुराकानी गर्दैछु। कोका खानेपानी च्याप्टर 2 को कन्सर्ट पनि हुन गइरहेको छ, नजिकै छ। र यो क्रममा उहाँ पनि यो स्टेज अनुगमन गर्न आइपुग्नु भएको थियो। ज्ञान दाई नमस्कार, आराम हुन्छ दाजु?
हजुर नमस्कार। हजुर एकदम एकदम अहिलेसम्म चाहिँ
है, हेल्दी।
हजुर एकदमै एकदमै, किनभने अब हाम्रो भनौँ न धरानमा थाहा भएकै कुरो हजुरहरू जस्तो राज्यको चौथो अङ्गले तपाईँ चाहिँ वर्ल्डमै भनौँ न अल नेपाली भाषीहरूमा पुर्याइराख्नु भएको छ र उहाँहरूको एउटा भनौँ न राम्रो कमेन्ट अथवा उहाँहरूको राम्रो सपोर्टले गर्दाखेरि ऊर्जाशील अथवा भनौँ न जहिले पनि हामी एकदमै फुर्ती नै हुन्छौँ भनौँ न। धेरै छ अझै काम गर्नु, तपाईँको जाने देश बनाउनु धेरै छ, देशलाई नै त अब हामीले हाँक्नु सकेको छैनौँ, तर नगरलाई चाहिँ हामीले धेरै नै हाँकिसकेको छौँ। 3 वर्षमा धेरै परिवर्तन ल्याइसकेको छौँ। त्यसै सन्दर्भमा तपाईँ चाहिँ कोका वानले त एकले त तपाईँ चाहिँ हाम्रो वर्ल्डमै वर्ल्ड रेकर्डमै तपाईँ चाहिँ नाम लेख्नु तपाईँ चाहिँ एउटा सम्भव भइसकेको छ नेपाली भाषीहरूलाई चिनाउनु। र सेकेन्ड पनि तपाईँ चाहिँ धरानको तपाईँ चाहिँ 20 नम्बरदेखि 20 नम्बर वडामा त अस्ति नै भनौँ न भित्रिसकेको र यतिखेर तपाईँ चाहिँ माया धरानी साबुन छेउ पकुवाको दोभानमा पनि झरिसकेको जानकारी गराउँदैछ।
पानी झरिरहेछ निरन्तर
झरिरहेको छ यतिखेर, निरन्तर झरिरहेको छ। र अब तपाईँ चाहिँ चाँडै नै त्यो पनि अब टोचनहरू तानिसकेर तपाईँको हाम्रो जुन विष्णुचोकको ट्याङ्कीमा पनि तपाईँ चाहिँ झर्ने रेडी नै अब रेडी हुँदैछ।
झराउने।
र जुन यो अलिकति टूको सन्दर्भमा चाहिँ म चाहिँ के भन्छु भनेदेखि एकदमै तीव्र गतिमा हामी अगाडि बढेको काममा चाहिँ, किनभने सुक्खा एम छ अहिले चैत भनौँ न एकदमै यतिखेर हाम्रो भनौँ न मौसमको चाहिँ तपाईँ चाहिँ नेपालमा चाहिँ चैत भनिसकेपछि तपाईँ चाहिँ एकदमै सुक्खा याम हो। यतिखेर तपाईँको सुक्खा याम भएकोले गर्दाखेरि तपाईँको चाहिँ हामीले त्यो टुको पाइपलाई तान्दै ल्याउँदाखेरि त्यो पाइपहरू जहाँ जहाँ हामीले निकास गर्दै निकास गर्दै गर्दै ल्याउँदाखेरि एकदमै हामीलाई चाहिँ तपाईँको चाहिँ लोभ लाग्ने है। यहाँ तपाईँ चाहिँ पानीले चाहिँ तपाईँ चाहिँ जनता हाहाकार भइरहेको हुन्छ, त्यो पानी देख्दाखेरि हामीलाई लोभ लाग्यो। एकदमै छिटो भव्यताको साथमा चाहिँ तपाईँ चाहिँ हामी श्रमका मनका धनीहरू लगायत तपाईँ चाहिँ धेरै विदेशबाट पनि तपाईँ चाहिँ हामीलाई साथ सपोर्टहरू अब तपाईँ चाहिँ आएको आज होइन, छिटो चाहिँ तपाईँ चाहिँ यहाँसम्म अब ल्याउने सफल भयो। र अलिकति अब पाइप किन्नलाई चाहिँ धौधौ नै परेको थियो भनौँ न। त्यो बजेटहरूको विषयमा त मलाई त्यति थाहा भएन र पनि पानी भनौँ न यो बोटहरूबाट चाहिँ तपाईँ चाहिँ केही रकमहरू ल्याएर चाहिँ तपाईँ किनेको हुनसक्छ होइन, किन्नु भएको छ भनौँ न रकमहरू। त्यो भएकोले गर्दाखेरि तपाईँ छिटो भयो भनौँ न। अनि 3 दिन त तपाईँ चाहिँ एकदमै छिटो भयो।
है
175 माला भनेको तपाईँको चाहिँ त्यसमा 20 फिटे पाइप 3टा जोडेको हुन्छ। 175 175 वाला त तपाईँको चाहिँ हामीले त्यो एकै दिनमा के भव्यतासँग तान्यो। त्यो भएकोले अब तपाईँ चाहिँ यतिखेर तपाईँको धरानमा भित्रिसकेकै भन्दा पनि भयो होइन। र यो आउँदै गरेको 29 गते जुन कन्सर्ट हुँदैछ त्यसमा पनि तपाईँ चाहिँ एकदमै मनका धनी भनौँ न अन्तर्राष्ट्रिय कलाकार ज्यूहरूले चाहिँ तपाईँ चाहिँ श्रमदान गर्नुहुँदैछ होइन। त्यो श्रमदानमा हामी सबै नै सहभागी हुनुपर्छ होइन। त्यो श्रमदानमा हामी सबै सहभागी भएर चाहिँ तपाईँ चाहिँ मिनिमम 500देखि तपाईँ चाहिँ टिकट छ होइन। त्यो टिकटबाट चाहिँ हामीले त्यो टिकट लिइकन हामीले सेकेन्ड कोकाको जुन पाइप छ त्यसलाई हामीले सहयोग गर्नुपर्छ। र यो देश बनाउनु छ भनेदेखि अब रह्यो सिर्फ हर्कवाद, किनभने हर्कवाद छैन भनेदेखि देश बन्दैन भन्ने कुरो चाहिँ यो कन्फर्मै भइसक्यो क्या।
है।
अब तपाईँ चाहिँ म जस्तै एउटा साधारण व्यक्तिले नै तपाईँ चाहिँ कन्फर्म दिइसक्यो भनेदेखि तपाईँ चाहिँ विद्वान अथवा वैज्ञानिकहरूले त झनै पनि अब तपाईँ चाहिँ यो कुरोलाई चाहिँ अब एकदमै उहाँहरूले स्पष्टीकरण नै दिनु सक्नुहुन्छ कि अब हर्कवाद नै रहेछ देश बनाउने भन्ने कुरो चाहिँ। किनभने अब अहिलेको राज्य सत्ता हेर्दाखेरि तपाईँ चाहिँ काम गरेको देखियो त, गणतन्त्र भन्यो, पहिला पञ्चायती थियो होइन, के के थियो तपाईँ चाहिँ लास्टमा आएर तपाईँ जाने अब माओवादीले तपाईँ जाने गणतन्त्रै लिएर आयो होइन, र पनि देश कहाँ बन्यो त होइन। जनता त सधैँ आशावादी मात्रै भयो यो विकासको त होइन। त्यो भएकोले गर्दा हर्कवाद काम गर्नु चाहिँ पर्छ, काम गरिएन भनेदेखि तपाईँ जाने यो देश बन्दैन भन्ने कुरो चाहिँ थाहा छ। अल्छ्याउनु भएन। जस्तो कि हाम्रो श्रम महागुरु भन्छु म हर्क साम्पाङज्यूलाई, हाम्रो नगरपिता श्रम महागुरु भन्छु। उहाँको काम गराइदेख्दाखेरि होइन एउटा भनौँ न नगर प्रमुख जस्तो पदीय हिसाबमा बसेर तपाईँ जाने जहिले उहाँ धुस्रै फुस्रै है, अब यसरी हिँड्दै हिँड्दै पनि तपाईँ जाने काहीँ मैला देख्नु भने टिपी नै हाल्नुहुन्छ होइन। त्यो तपाईँ जाने उहाँको एउटा मार्गदर्शन, उहाँको गाइडनेस, उहाँ जस्तो चाहिँ हुनु पऱ्यो कि सबै हामी जनता पनि। अनि चाहिँ तपाईँ जाने यो देशलाई तपाईँ जाने हामीले विकासको पाटोमा अगाडि बढाउनलाई चाहिँ हामी सफल भइन्छ।
अब जस्तै यो कोका 2 च्याप्टर 2 को कन्सर्ट हुँदैछ पब्लिक, अहिले यहाँ तपाईँले नै हेर्नुभयो होइन, तयारी तीव्र भइरहेको छ।
हजुर
अब तपाईँ र म बोल्दै गरेको 3 दिन 3-4 दिनमै हुँदैछ यो होइन।
हजुर हजुर हजुर
भनेपछि यो कन्सर्ट चाहिँ कस्तो भने यसले एउटा धरानमा धेरै खालका कन्सर्टहरू हुन्छन्, एउटा व्यावसायिक व्यापारिक खालको कन्सर्ट, तर यो अत्यन्त नाफामूलक र एउटा यो कन्सर्ट हुन गइरहेको छ।
हजुर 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 हजुर।
यो बारे चाहिँ तपाईँ के भन्नुहुन्छ?
यो चाहिँ म के भन्छु भनेदेखि यो त एउटा उदाहरणीय हो, सायद वर्ल्डमै यो खालको कन्सर्ट भनौँ न मानव प्रजातिले नै यो खालको कन्सर्ट चाहिँ गरेको थिएन होला। धरानमा तपाईँको नयाँ नयाँ, मैले त्यही भन्ने अघि नै भने नि तपाईँले हर्कवाद भन्ने बित्तिकै तपाईँ चाहिँ सबै कुरो नयाँ मात्रै हुन्छ, एकदमै नयाँ। किनभने श्रमबाट विकास गर्नु नयाँ कुरो हो होइन। अहिलेसम्म तपाईँ चाहिँ एउटा जनप्रतिनिधि नभएर नेता नभएर तपाईँ चाहिँ एउटा विकास गर्नुपर्छ है भनेर चाहिँ तपाईँ चाहिँ विदेशमा तपाईँ चाहिँ आफ्नो खाइ नखाइ होइन, अनि आफ्नो परिवारको पेट काटेर तपाईँ चाहिँ सहयोग गर्ने, सहयोग चाहिँ तपाईँको चाहिँ जुटाउने नेता अथवा जनप्रतिनिधि कोही थियो त? थिएन नि। यो पनि नयाँ कुरो हो नि त होइन। र तपाईँ चाहिँ यो कन्सर्ट पनि तपाईँ चाहिँ एकदमै एक्स्ट्रा हो। अहिलेसम्म तपाईँ चाहिँ सायद कलाकारहरू जति पनि राष्ट्रिय अन्तर्राष्ट्रिय कलाकार हुनुहुन्छ उहाँहरूले पनि अहिलेसम्म तपाईँ चाहिँ भनौँ न यो खालको फ्रीमा श्रमदान काहीँ पनि गर्नुभएको थिएन होला कि, रातैभरि गीत गाउनु भएको थिएन होला, रातैभरि हँसाउनु भएको थिएन होला। तर यो चाहिँ वातावरण कसले ल्याउनु भयो भन्दाखेरि हर्कवाद के तपाईँ चाहिँ त्यो भएकोले गर्दा यो कन्सर्ट त तपाईँ चाहिँ एक्स्ट्रा एकदमै छुट्टै। हिजोको दिनमा तपाईँ चाहिँ धरानमा यही पब्लिक स्कुलमा हामी तपाईँ चाहिँ धेरैचोटि अब कन्सर्टहरू हेऱ्यो होइन, तर त्यो कन्सर्ट भनेको तपाईँ चाहिँ एउटा बिजनेस नै हो नि त्यो त होइन, मनोरञ्जन गराउने अनि भनौँ न पब्लिकबाट त्यो टिकटको पैसा त आयो, तर त्यो पैसा कहाँ गयो भन्दाखेरि सायद व्यक्तिकोमा पनि गयो होला, अनि तपाईँ चाहिँ त्यो सिर्फ एउटा इन्जोयको लागि मात्रै भयो नि त त्यो त होइन।
मनोरञ्जन अनि नाफा कमाउने
तर यो त्यो चाहिँ त्यो खालको कन्सर्ट होइन कि तपाईँ चाहिँ यो कन्सर्टले चाहिँ तपाईँ चाहिँ अहिले धराने जनतालाई तपाईँ चाहिँ चैत वैशाखमा तपाईँ चाहिँ हाहाकार मतलब मचिराखेको बेलामा चाहिँ तपाईँ काकाकुल भइराखेको बेलामा चाहिँ पानी खुवाउने कन्सर्ट हो कि यो चाहिँ कि। पानी ल्याएर चाहिँ तपाईँ चाहिँ पानी खुवाएर चाहिँ तपाईँको पुण्य कमाउने कन्सर्ट हो कि यो चाहिँ। यो चाहिँ यस्ता खालको कन्सर्ट हो। तपाईँ चाहिँ यस्तै भनौँ न वर्ल्डमै यो खालको कन्सर्टै हुँदैन नि। तपाईँ चाहिँ एउटा कन्सर्ट गरेर तपाईँ चाहिँ श्रमदान गरेर अथवा तपाईँ चाहिँ जनताको सेवाको लागि चाहिँ विकास हुने खालको कन्सर्ट त तपाईँ चाहिँ अहिलेसम्म वर्ल्डमै भएको छैन। यो
च्यारिटी कन्सर्ट
पहिलो च्यारिटी कन्सर्ट हो धरानमा मात्रै, मतलब जति पनि भयो च्यारिटी कन्सर्ट होइन, 3वटा भइसक्यो।
3वटा भइसक्यो
यो तपाईँको उदाहरणीय कन्सर्टहरू। र तपाईँ चाहिँ अब पहिलो कोकाकोले त अघि नै मैले भनिहालेँ, वर्ल्ड रेकर्डमै तपाईँ चाहिँ लेखिसकेको छ ग्रिन बुकमै। जति पनि नेपाली भाषीहरू तपाईँ चाहिँ अहिले युकेमा अथवा विदेशमा गएर केही कुरोहरू विदेशीहरूले हामीलाई सोध्यो भनेदेखि त कहाँ आएको भन्दाखेरि हामी नेपाली हो। ओ के अरे 98 डेजमा चाहिँ के अरे तपाईँहरूले चाहिँ श्रमदान गरेर चाहिँ कोकाको पानी त्यस्तो भिरमा ल्याएर चाहिँ वर्ल्ड रेकर्डमा लेख्यो भन्दै गर्दाखेरि तपाईँ जाने त्यो श्रमदान मात्रै गर्ने मान्छेको मात्रै अथवा त्यो हाम्रो जो मार्गदर्शन देखाउनु हुने हाम्रो श्रम महागुरु हुनुहुन्छ उहाँको मात्रै नाम आएन नि त, अल नेपाली भाषीको नाम आयो नि त। त्यसरी तपाईँ जाने चिनियो नि त हामी नेपाली भाषीहरू होइन। त्यो भएकोले गर्दाखेरि यो जुन कन्सर्ट चाहिँ तपाईँ चाहिँ यस्तै छ। तपाईँ चाहिँ हिजो अस्ति तपाईँको भयो होला होइन, पहिला पनि भयो होइन, त्यो भनेको तपाईँ चाहिँ एउटा बिजनेस जस्तै नै बिजनेस नै हो सिधै कुरो। अब त्यसले तपाईँ चाहिँ काहीँ तपाईँ चाहिँ पानीको कुवा बनेको होइन, पानीको धारा बनेको अथवा काहीँ एउटा मतलब भनौँ न यो धराने जनताको लागि ट्याक्स उठ्ने चौतारीहरू अथवा पार्कहरू त बनेन नि त होइन।
सडक बनेको।
तर यसले चाहिँ तपाईँको यो जुन कन्सर्ट छ 29 गतेको अथवा योभन्दा अगाडि पनि 2-3 चोटि भयो, त्यो चाहिँ तपाईँ चाहिँ एउटा उदाहरणीय भनौँ न विश्वकै उदाहरणीय तपाईँ चाहिँ विकासको लागि हो, सबैको लागि पुण्यको लागि हो, सबै मतलब पब्लिकको लागि चाहिँ तपाईँ चाहिँ यो कन्सर्ट चाहिँ हुँदैछ कि।
अब ज्ञान अब तपाईँ यो अभियानमा सक्रिय हुनुहुन्छ, एउटा यो कन्सर्टको उद्देश्यको बारेमा क्लियर पारिदिनु भयो। अब अलिकति धरानको समसामयिक विषयमा कुराकानी गरौँ।
हजुर
कोकाहा पहिलो सफलतापूर्वक आयो, आएपछि यसको अब्सटेकलहरू भनेको धेरै ठाउँमा चाहिँ पाइप काटियो, डढाइयो, हरेक भइरहेछ क्या।
हजुर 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 हजुर।
भर्खरै पाइप काटियो, दोस्रो आउँदै गर्दा है। यो यसरी चाहिँ एउटा श्रमदानबाट, दाताहरूको आर्थिक सहयोगबाट ल्याउँदै गरेको कोका खानेपानी एउटा धरानीहरूको तिर्खा, काकाकुल बनेको धरानीहरूको तिर्खा मेट्ने यो पाइप किन काटिन्छ
यो चाहिँ अब तपाईँको अझै पनि भनौँ न मानव प्रजातिमा चेतना नभएर जस्तो लाग्छ मलाई होइन। पुर्खाहरूले भन्थे नि बाँदरको घर पनि छैन अर्काको पनि भत्काउँछ भन्छ नि होइन। त्यस्तै त्यस्तै अब भनौँ न उहाँहरूले चाहिँ चरित्र देखाइराख्नु भएको छ। जस्तो कि म चाहिँ के भन्छु भनेदेखि यो पाइप काट्ने मान्छे पनि यही धरानकै हो। यो धरानदेखि बाहिरको मान्छेलाई टाउको दुखाइ नै छैन। पानी लगोस् कि तपाईँको चाहिँ हिजो तपाईँको यही 2 नम्बर पानी ल्याउँदाखेरि हामी लडेको होइन त, ती छिमेकी साथीहरू पनि हामीसँग लड्न आएको होइन त बिचमा। भनेपछि कतिसम्म चाहिँ तपाईँ चाहिँ मानव चेतना छ त, धरानकै हो।
भनेपछि पाइप काट्ने धरानकै हो,
तर तपाईँ चाहिँ एउटा इभिडेन्स प्रुफ नभेटेर मात्रै हो होइन, यही धरानकै छन् मान्छे त्यो। अब तपाईँ चाहिँ हामी चाहिँ तपाईँ चाहिँ धरानमा मानिस पानी पिउनु नपाएर काकाकुल भएको छ भनेर पाइप पानी ल्याउनु जाने, अनि उहाँहरूले चाहिँ पाइप यो के अरे लानु हुँदैन भनेर चाहिँ तपाईँ चाहिँ त्यहाँ अवरोध गर्ने भनेपछि तपाईँ चाहिँ कहाँसम्मको चाहिँ तपाईँको चाहिँ मानव चेतना छ त होइन।
पानी ल्याउँछौँ है,
आखिर त्यो कोकाको पानी बगेर जाने कोशीमा हो, त्यो कोशीमा गइसकेपछि तपाईँ चाहिँ त्यो कहाँ महासागर कहाँ कहाँ पुग्ने हो? आखिर त्यो पानी त कसैले युज गरेको छैन नि त। यदि तपाईँको चाहिँ त्यो पानी चाहिँ तपाईँ चाहिँ कुनै गाउँ अथवा कुनै समुदायले पिइराखेको अथवा युज गरिराखेको होइन भएदेखि चाहिँ तपाईँ चाहिँ मेयर हर्कराज साम्पाङज्यू हाम्रो श्रम महागुरुले चाहिँ त्यहाँदेखि पानी ल्याउँदैछ भने चाहिँ त्यसलाई चाहिँ अवरुद्ध गर्ने हो नि त होइन, स्वाभाविक हो अवरुद्ध गर्नु।
विरोध गर्नु स्वाभाविक हो।
अनि फेरि तपाईँ चाहिँ कसैले युज गर्दैछ र त्यो पानी काहीँ लगेर चाहिँ तपाईँ चाहिँ पिउँदैछ भने चाहिँ हामीले ल्याउँछु भन्नु पनि हामी मूर्खता हो होइन। तर त्यो पानी त तपाईँ चाहिँ युजलेस भएर चाहिँ तपाईँ चाहिँ कोसीमा बगेर गइरहेछ नि त होइन। तर त्यो पानी ल्याउँदै गर्दाखेरि चाहिँ टाउको दुखाइ किन त भनेर तपाईँ त्यही अवरुद्ध हाम्रो सोझा साझा एउटा भनौँ न मनका धनी श्रमदाताहरूलाई चोटसम्म लगाइयो होइन। हामी लास्टमा गएर इलाकासम्म पुग्यो होइन। म कसैको वडाको नाम लिँदिनँ, तर तपाईँको चाहिँ त्यो साथीहरूले त्यो गल्ती गर्दै गर्दाखेरि चार चारजना वडा अध्यक्षहरू तपाईँ चाहिँ मिलाउन आउनुहुन्छ।
तर कोहीले पनि म चाहिँ के भन्छु भनेदेखि तपाईँहरू भनेको एकदमै बुद्धिजीवी व्यक्तित्वमा आउनुहुन्छ, वडाध्यक्ष जनप्रतिनिधि भइसकेपछि त बुद्धिजीवी नै आउँछ नि त होइन र? एउटा तपाईँको ओडालाई लिडिङ गर्ने व्यक्तित्व त तपाईँको चाहिँ बुद्धिजीवी नै हो नि त। एउटा घरको जिम्मेवार लिने मान्छे त तपाईँ चाहिँ हामी कति ठुलो भूमिका निभाउनुपर्छ, कतिवटा जिम्मेवार कति निभाएर चाहिँ तपाईँ चाहिँ कतिवटा फिकर लिएर चाहिँ तपाईँ चाहिँ नानीहरूलाई तपाईँ चाहिँ लिड गर्नुपर्ने हुन्छ। ओडा भनेको त तपाईँ चाहिँ कमसेकम पनि 50,000 भन्दा त धेरै नै हुन्छ नि त होइन? 50-60 हजार त तपाईँ चाहिँ जनता हुन्छ, 50-60 हजारको लिडर त तपाईँ चाहिँ एउटा बुद्धिजीवी नै हो नि त होइन? र त्यस्ता त्यस्ता व्यक्तिहरूले चाहिँ तपाईँ चाहिँ नराम्रो प्रविधि गर्ने साथीहरूलाई चाहिँ साथ नदिउँ, नबचाउँ होइन?
प्रश्रय दिने हो।
जस्तो कि अस्ति तपाईँ चाहिँ त्यो जुन ब्याङ्गे डराएको हो मैले भनेर चाहिँ आफैले तपाईँ चाहिँ उहाँले आगो लागेको भनेर चाहिँ उहाँले भनिसक्नु भएको छ होइन, स्पष्टीकरण दिइसक्नु भएको छ। फेरि पनि उहाँलाई तपाईँ चाहिँ होइन उहाँलाई सोधपुछ गर्न ल्याउनु मिल्छ, तर तपाईँ चाहिँ पटक पटक चाहिँ पहल गरेर चाहिँ निकाल्नुपर्छ भनेर साथ दिइरहनु भएको थियो होइन। तर त्यो साथ दिँदै गर्दा उहाँ पनि निस्किनु भयो, निस्किसकेपछि फेरि किन ठुलो कुरो गर्ने होइन? उहाँले त तपाईँ चाहिँ एकलव्य शब्दले तपाईँ चाहिँ एउटा लामो समय पनि थुनेन, तर उहाँ निस्किसकेपछि अस्ति मैले यो विषयमा केही बोलेको पनि छु, उहाँले चाहिँ तपाईँ चाहिँ निस्किसकेपछि तपाईँ चाहिँ हर्के होइन, हर्केको पाइपमा मैले आगो लागेको थिएँ र हर्केको छेउमा मैले पाइप लागेको, त्यो खालको शब्द बोल्नु मिल्छ उहाँले।
होइन, लामो समय पनि थुनिएन नि त उहाँहरू, थुनिनु पनि भएन केही घन्टा।
जसरी भए पनि जङ्गलमा त आगो लाग्यो नि त उहाँले त, त्यो आगोले त तपाईँ चाहिँ लो पाइप नडर्ला अरे, तर तपाईँको त सखुवाको बिरुवा डढ्ने भयो, रुख डढ्ने भयो, हरियाली त विनाश हुने भयो नि त। त्यो कसको लागि हरियाली? हाम्रै लागि होइन र? के अरे नेपालको धन हरियो वन भनेर त एउटा बालकदेखि पढ्दै आएको हो नि त हामीले होइन र? अनि तपाईँ चाहिँ त्यो ठाउँमा चाहिँ तपाईँ चाहिँ त्यो व्यक्तिले आगो लाउँदै गर्दा होइन, वन कहाँ थियो, प्रशासन कहाँ थियो?
सही कुरा।
के हाम्रो धरानमा पो पाइप ल्याउँदै थियो र तपाईँ चाहिँ हामीले त्यो व्यक्तिलाई पक्रेर जस तपाईँले यसरी आगो लाउनु हुँदैन भनेर चाहिँ उहाँको गल्तीलाई रियलाइज गर्नु लागि त होला उहाँले नियतवश पाइपमा लाउनु भएको थिएन, तर जङ्गलमा त लाउनु भएको हो नि त। उहाँले के अरे त्यो स्पष्टीकरण दिनु भने मैले लगाएको हो, ब्याङ्गे डराएको त भनिसक्नु भएको छ नि त। तर त्यो गल्ती त गर्नुभएको नि त, त्यो गल्ती उहाँले रियलाइज गर्नुपर्ने कि अझै तपाईँ चाहिँ धम्की दिनुपर्ने, अब फेरि पनि यस्तो गऱ्यो भने चाहिँ के अरे राम्रो हुँदैन भनेर। के एउटा जनप्रतिनिधिलाई तपाईँ चाहिँ एउटा नगर प्रमुखलाई चाहिँ तपाईँ चाहिँ उहाँले त्यो खालको धम्की दिनु मिल्छ होइन? तर जनप्रतिनिधि जो छ हाम्रो धरानको जो के अरे श्रम महागुरु छ, उहाँको लागि चाहिँ तपाईँ चाहिँ कसैले पनि धम्की नदिँदा हुन्छ। उहाँको पछाडि म जस्तो व्यक्ति लाखौँ हामी छौँ, उहाँको राम्रो काम गर्नु भएको छ, राम्रो काम गरिन्जेलसम्म तपाईँ चाहिँ हामी लाखौँ जनता चाहिँ उहाँको पछाडि छौँ। एक दुईजना व्यक्तिले तपाईँको चाहिँ कहिले पनि त्यो खालको धम्की नदिनु होला भन्न चाहन्छु म। र म चाहिँ तपाईँ चाहिँ आफ्नो जिम्मेवारी लिन्छु, मलाई चाहिँ फेरि मर्नसँग डर लाग्दैन। राम्रो काम गर्ने व्यक्तिलाई म जनप्रतिनिधिलाई म मर्नु पनि म तयार हुन्छु। यो चाहिँ म तपाईँ चाहिँ एउटा मेरो आफ्नो
एउटा कुरा नि ज्ञान, तपाईँले एउटा प्रसङ्ग कोट्याइरहनु हुँदाखेरि पाइप जलाउने र काट्ने धरानकै हो, किन काटे के त्यो मलाई सोध्नु मन पर्यो।
हजुर यो तपाईँको चाहिँ नि अब यो पार्टी भन्ने नै तपाईँ चाहिँ एकदमै घिनलाग्दो बनाएको छ के हाम्रो साथीभाइले के। पार्टी त तपाईँ चाहिँ एउटा बौद्धिक विज्ञ मान्छेले बनाएको हो नि त। एउटा व्यक्तिले गर्न नसक्ने काम पार्टीले गर्ने होइन, एउटा व्यक्तिले गर्न नसक्ने काम दलले गर्ने, त्यसको लागि दल पार्टी बनाएको हो नि त। तर दल पार्टीको नाममा चाहिँ तपाईँ चाहिँ व्यक्ति चाहिँ खराब भएर चाहिँ व्यक्ति भ्रष्टाचार भएकोले गर्दाखेरि यो कारवाही भइरहेछ कि। मेयर हर्कराज साम्पाङज्यू जो श्रम महागुरु हुनुहुन्छ, उहाँको कमी कमजोरी बनाउनलाई, उहाँलाई चाहिँ के अरे माइनस बनाउनलाई चाहिँ सिधाउनलाई चाहिँ यो पाइप यो भनौँ न निर्जीव वस्तुमा चाहिँ तपाईँ चाहिँ उहाँहरूले आक्रमण गरिराख्नु भएको छ कि।
भनेपछि सिद्ध्याउनका लागि अब एउटा कुरा चाहिँ यहीमा मैले जोडेँ प्रसङ्ग, यो मैले उठाउँदै आएको प्रश्न पनि हो। हिजो खानेपानीको महसुल 10 रुपियाँ बढेको होइन र?
हजुर
10 दलले त सडक ततायो, ठुलै आन्दोलन गरे, तर त्यही पानी धराने जनताले खाने पानी ल्याएको सिँगै पाइप काट्दा चाहिँ 10 दल किन चुप?
त्यो पानी चाहिँ तपाईँ चाहिँ अब उहाँले पिउँदै नपिउने जस्तो खालको एउटा व्यवहार गर्नुभएको छ नि त होइन।
बोल्नु त पर्थ्यो नि त, कसले बोल्यो थाहा पाउनु भएको छ?
छैन छैन, कसैले बोलेको छैन होइन। तपाईँ चाहिँ के को तपाईँको हजुरहरू जस्तो चौथो अङ्ग एउटा निस्वार्थ भावनाले तपाईँ चाहिँ यो क्यामेराको तपाईँ चाहिँ भनौँ न जुमहरू तपाईँहरूले घुमाइराख्नुहुन्छ, यो घुमाउनु त डराउँछ साथीहरू, पार्टीकै हुँदो रहेछ नि तपाईँको। अब तपाईँ चाहिँ यो क्यामेरा चाहिँ हर्क साम्पाङजी एउटा श्रम महागुरुले चाहिँ राम्रो काम गरेछ भनेर उहाँलाई क्यामेरा घुमाउनै तपाईँ शर्माउँछ घुमाउँदैन पनि तपाईँ जाने। अब तपाईँ जाने अस्ति नै जुन विनाशकारी भल पहिरो आएन त्यतिखेर तपाईँ जाने अलिकति एसडिएस र गार्डनको तपाईँ जाने चिल्ड्रेन पार्क चाहिँ विनाश भएको, तपाईँ जाने पुरै लग्यो, तपाईँ जाने त्यो पनि परदेशको बजेटले बनाएको भनेर तपाईँ दिइराखेको थियो।
हजुर, खतम
ल हेर्नु, त्योभन्दा घिनलाग्दो तपाईँ जाने जिउ छाडा को हुन्छ?
है।
तपाईँ जान्नु मान्छेले किन जिउ छाड्छ, किन तपाईँ जाने गति छाड्छ भन्छु कि एक बारको जिन्दगी हो, फेरि फेरि त यो जिन्दगी आउँदैन त। एक बारको जिन्दगी लिएर आइसकेपछि मानव रूपी भइसकेपछि त कमसेकम एउटा केही गरेर गएको छ है भन्ने कुरो आफ्नो पिँढीहरूले पनि पढेर जाओस् न होइन। भोलि इतिहास नराम्रो इतिहास त तपाईँ जाने 2 मिनटमा डिलिट हुन्छ नि।
अर्को कुरा नि ज्ञान दाइ, अब जस्तै त्यो भेलबाडीसँग जोडे फेरि पानीको कुरा यहाँ आयो, दलहरू कुनै पनि बोलेनन्, उहाँले नखाएको जस्तै प्रयोग नगरेको जस्तै भइहाल्यो होइन।
हजुर
र अर्को एउटा प्रसङ्ग चाहिँ यो अस्तिको बर्खामा त्यत्रो भेलबाडी आयो, ऐश्वर्य मार्ग विनाश भयो, एकजना विद्यार्थी बगेर मऱ्यो है।
हजुर
तर त्यो बाढीको क्षति हेर्नका लागि राजनीतिक दलसँग आबद्ध भएका मन्त्री नेताहरू आउनुभयो है, तपाईँको घर अगाडि घर हिँड्नुभयो, फर्केर जानुभयो, के गर्नु
हजुर हजुर आउनु के गर्नु त्यो तपाईँ जाने उहाँहरूले एउटा आश्वासन मात्रै दिने हो होइन, केही गर्छु हामी पनि भनेर प्रदेश एक नम्बर प्रदेश मुख्यमन्त्री हिम्मत कार्की पनि आयो होइन त्यतिखेर, तर तपाईँ जाने हेरेर पनि जानुभयो होइन, तर केही पनि गर्नु भएन, केही गर्नु भएन, केही गर्नु भएन।
भयो चाहिँ के? अन्ततगत चाहिँ मेयरहरूका सामसङको अभियान नै पस्नु पर्यो,
लास्टमा गएर त तपाईँ जाने त्यही त मैले भने नि हर्कबातै जाइ पनि काम लाग्ने रहेछ नि त। जस्तो कि तपाईँ जाने हाम्रो धरानको नगरपिता यतिखेर गर्ने उहाँ जतिको दिलदार अनि उहाँ जतिको जनप्रतिनिधि यो 100 वर्षपछि पनि हामीले पाउन सकिँदैन र हामी जनतामा चेतना हुनुपर्छ। उहाँ जतिको जनप्रतिनिधिलाई हामीले चिनिएन भनेदेखि हामीले यो जुनीमा तपाईँ जाने उहाँ जतिको राम्रो मान्छे पाउन गाह्रो हुन्छ। त्यो भएकोले गर्दाखेरि तपाईँ जाने त्यो जुन ऐश्वर्य मार्गमा त्यतिखेर हर्कबादकै श्रमको झुनले चाहिँ तपाईँ चाहिँ त्यो काम गर्नु पर्यो, जस्तोको तस्तो अझै राम्रो बनाइदिउँ हामीले होइन, अझै राम्रो बनाइयो।
त्यो त्यस्तो पनि थिएन।
हजुर। अनि जुन बालक बगेको थियो घरमा गएर पनि उहाँले एउटा भनौँ न उहाँलाई सान्त्वना पनि दिनुभयो र 5 लाख पैसा पनि दिनुभयो।
सान्त्वना दिनुभयो।
त्यस्तो जनप्रतिनिधि कोही छ? अर्को एउटा विद्यार्थी नानी पनि मरेको थियो होइन, बिचरा कसैले मारेको थियो नि त, उहाँहरूलाई पनि तपाईँ चाहिँ 5 लाख दिनुभयो। उहाँ जतिको मनकारी कोही छ? तपाईँ चाहिँ नगरमा हर के अरे अफिस टाइममा तपाईँ चाहिँ अपाङ्गहरू अलिक नसक्नेहरू आइरहेको हुन्छ, उहाँको मेयरबाट चाहिँ तपाईँ चाहिँ त्यो 10-15 हजार 20 हजार चाहिँ तपाईँ आफै दिनु मिल्दो रहेछ नि, त्यस्तो दिइराख्नुहुन्छ। उहाँ जतिको मनकारी कोही जनप्रतिनिधि छ? हिजोको दिनमा तपाईँ जाने त्यस्तो मान्छे छिछि धुधुर गरेर बाहिर बाहिर आउट हुन्थ्यो नि।
त्यही मान्छे चाहिँ उसले पाउँदो रहेछ, तर त्यही मान्छे आउँदाखेरि दलसँग रिलेटेड भएर आउनु पर्थ्यो, आफ्नो दललाई मात्र हेरिन्थ्यो होइन त? त्यो त क्लियर हो नि त होइन?
हो। अहिले त्यो हिजोको दिनमा त दललाई मात्रै तपाईँ जस्तो कि म अहिले श्रमको अभियानले गर्दाखेरि, म कामको अभियानले गर्दाखेरि म नजिक छु नि त जुन हाम्रो श्रम महागुरुसँग, तर मेरो सुन्नाइ मात्रै उहाँले सुन्ने होइन कि, उहाँले नयाँ मान्छेको पनि सुन्नुहुन्छ, पुरानो मान्छेको भन्दा अझै नयाँ मान्छेलाई तपाईँ चाहिँ उहाँले धेरै प्यारिटी दिनुहुन्छ होइन। र तपाईँ चिनेकोलाई मात्रै उहाँले के अरे त्यो सहयोग गर्ने, नचिनेको नगर्ने त्यो कहिले पनि हुँदैन कि। अहिले हेर्नुहोस् न तपाईँ चाहिँ घरधुरी तपाईँ चाहिँ सबैको तपाईँ चाहिँ यो भइसकेको छैन होइन, उहाँकै पाला हुँदैछ त होइन।
अब अर्को चाहिँ ज्ञानी दाइसँग ठ्याक्कै रिलेटेड कुरा गर्छु एउटा, दिल्ली नेम्बाङ पथ श्रमदानबाट बन्यो, यो कहाँ पुग्यो भनेर धेरै दर्शकले मेरो च्यानलमा सोध्नुहुन्छ कि दाइ आज क्लियर पारिदिनुहोस् त कस्तो बन्यो यो, तपाईँको स्थलगत देखाउने छु एक दिन होइन।
हजुर हजुर सम्झना। हजुर यो, हजुर यो तपाईँ चाहिँ मैले चाहिँ पटक पटक नै मैले भनिरहेको छु, जुन ड्रेन एजिङ चाहिँ मैले कसरी चाहिँ सुरु गरेको भन्नुहुन्छ भनेदेखि अब तपाईँको चाहिँ नि हामीले बजेट पर्खिँदा अथवा बजेट छुटिँदा धेरै पर्खिनु पर्ने हुन्छ र काम पनि हुँदैन, दरो पनि हुँदैन। ठेक्का दिने बित्तिकै तपाईँ चाहिँ जुनै पनि काम चाहिँ तपाईँ चाहिँ अब भनौँ न अलिक जुन ऐश्वर्य मार्गमा साइडमा जुन त्यो बनेको ड्रेनहरू भत्किएको देखियो नि, त्यो तपाईँ चाहिँ आरसिसी ढलानै रहन्छ, रडै रहन्छ।
डरै रहेनछ,
त्यतिकै तपाईँ चाहिँ देख्लोटी तपाईँ चाहिँ त्यो देखाइदियो, त्यहाँदेखि परदेशबाट बजेट ल्याएर हाम मात्रै।
हस्तान्तरण नगरी बस्थ्यो।
अनि त्यो जुन मेरो चाहिँ हाम्रो अगाडि चाहिँ कसरी बनेको छ भने त्यो मैले मेरो मात्रै गर्छु भनेर गर्नु खोजेँ होइन। साथीहरूलाई मैले धेरै भने तपाईँहरूको पनि कहाँ कहाँ छ के अरे समिति गठन गर्नुहोस् कसैको अध्यक्षमा, त्यसपछि तपाईँहरू के अरे त्यहाँ एस्टिमेट गरेर सुरु गरौँ काम भन्दाखेरि तपाईँ चाहिँ अलिकति कसैले पल नगर्दा मैले चाहिँ त्यो एउटा डेमोन्स्ट्रेसनको लागि चाहिँ मैले सुरु गरेको हो। अनि डेमोन्स्ट्रेसनको लागि सुरु गर्दै गर्दाखेरि तपाईँ चाहिँ सुरुमा त काम गर्नुलाई अलिक हातिन्छौँ नै हामी सबै नै। अनि त्यो भएकोले चाहिँ गर्दै गर्दै जाँदाखेरि तपाईँ चाहिँ एकदमै दह्रो, तपाईँको पहिला तपाईँ चाहिँ पिसिसी ढलान गर्यो, त्यसपछि आरसिसी ढलान होइन, एकदमै राम्रो। अनि फेरि तपाईँ चाहिँ काम गर्ने तरिका पनि तपाईँ चाहिँ हाँसेर गऱ्यो भनेदेखि सबै तपाईँको उपभोक्तामा हाँसेर गर्ने के। अनि त्यो भएकोले गर्दाखेरि पनि त्यो चाहिँ त्यसरी भएको छ र एकदमै क्लियर भइसकेको छ त्यो होइन।
कति वर्षदेखि दाइ त्यो त्यत्तिकै खेस ऊ जस्तो मात्रै थियो, सामान्य रोड जस्तो
त्यो सामान्य रोडै थियो नि त, ऊ के अरे तपाईँको प्लटिङ नगरेको जग्गा जस्तो नै भइरहेको, प्लटिङ नगरेको जग्गा जस्तो थियो नि तपाईँको बाटोहरू पनि।
है।
तपाईँको मेरो मिसेस बित्दाखेरि बिचरा हाम्रै श्रम महागुरुले चाहिँ अगाडि देखेर, मेरो हर्क साम्बाङज्यूले अगाडि हिलो देखेर दुई टिप्पर चाहिँ मलाई त्यहाँ ल्याएर त्यहाँ अगाडि मान्छेहरू धेरै आउँदाखेरि हिलो भएकोले उहाँले पनि झारिदिनु भयो र जेसी पठाइदिएर समय दिनुभएको थियो होइन। त्यति मात्रै थियो, त्यो पनि रोड जस्तो पनि थिएन होइन। अनि त्यो भएकोले गर्दाखेरि तपाईँ चाहिँ पछिल्लो समयमा हामीले श्रमले र यतिखेर म सबैलाई अझै म उ गर्दैछु कि जति तपाईँहरूको जुन ठाउँमा ड्रेन एजिङ बनेको छैन होइन, अनि तपाईँहरूको जहाँ ड्रेन एजिङ बनेको छ, ठेका परेको छैन, मिस्त्री झार्नु छ भनेदेखि मेरो हर्कराज साम्बाङजीको अफिसमा गएर सम्पर्क गर्नुहोला, अथवा हामीदेखि पनि जानकारी लिनुहोला होइन, कसरी हुन्छ त्यो कामहरू। त्यो एकदमै पोजिटिभ ढङ्गले काम गर्नुहुन्छ क्या हाम्रो मेरो हर्क साम्बाङज्यूले के। मैले त्यतिखेर पनि भनेको थिएँ नि त, 1 करोड 85 लाख चाहिँ तपाईँको चाहिँ मेयर भिजन कोष थियो, त्यो कोष कहाँ कहाँ गएर चाहिँ कहाँ कहाँ काम भयो कसरी देखाउन सक्यो त? कमसेकम उहाँले गर्नुभएको भन्नु सक्नु पऱ्यो के। मैले तपाईँ चाहिँ त्यत्रो तपाईँहरूको एउटा तपाईँहरू राज्यको चौथो अङ्गबाट मैले पटक पटक तपाईँ चाहिँ यो चाहिँ मेरो हर्कराज साम्बाङज्यूको एउटा लग्जरी कार बेचेर चाहिँ टिप्पर, तपाईँको जेसिपी होइन, ट्याङ्कर, तपाईँको ट्र्याक्टर त कति कति, तपाईँले अहिले मिक्सचर पनि लिनुभएको छ।
ट्र्याक्टर
उहाँको तपाईँ चाहिँ लग्जरी कार बेचेर चाहिँ तपाईँ जनताको लागि लग्जरी कार किनिदिनु भएको छ। उहाँले चाहिँ तपाईँ चाहिँ जनताको लागि यो गरिराख्नु छ लग्जरी कारले भनेर मैले पटक पटक भन्नु म सक्छु भनेदेखि अरूले पनि भन्नु सक्नु पऱ्यो नि त। मिस्त्री त अहिले तपाईँ चाहिँ धरानैभरि छरिएको छ, तर कसैले पनि भन्नु सक्नु भएको देखेको छैन मैले, सायद नदेखेर होला, कतिले भन्नुभएको होला, नदेखेको होला, त्यसमा म क्षमा प्रार्थी चाहन्छु होइन। तर पनि तपाईँ चाहिँ उहाँले गर्नुभएको हो भन्नु चाहिँ सक्नु पऱ्यो कि। काम प्रचार, काम प्रचार। अहिलेको युग भनेको के भने काम पनि गर्ने हो, प्रचार पनि गर्ने हो। बिना प्रचार तपाईँ चाहिँ कामै देखिँदैन नि त होइन। एउटा प्रचारले तपाईँ चाहिँ मानव रूपमा तपाईँ शक्ति पनि आउँछ होइन। त्यो भएकोले गर्दाखेरि सक्नु पऱ्यो कि भन्नु। अनि मेरो ड्रेन चाहिँ त्यसरी बनेको छ हजुर, र क्लियर भएको छ। अब हाम्रो हजुर हास्य कलाकार फुलन्देको आमा मेरो भाइ उमेश भाइ र मेरो ओलोभर पल्लो घर हो, उहाँ आउनु हुँदैछ।
म देखाउने छु एक दिन पक्कै पनि होइन
उहाँ आएपछि फेरि रोलर उहाँको साथमा ठ्याक्कसँग रोलर पनि तपाईँ लगाइहाल्ने हामी।
है।
उहाँ भयो भने अलिक अझै रमाइलो हुन्छ नि त होइन। होला आधी घन्टाको होला रोलर लाउनु त, तर पनि तपाईँ आधी घन्टा भयो भने सबै तपाईँको चाहिँ जनताहरूलाई चाहिँ प्रचार गरेर चाहिँ यसरी काम गर्नुपर्छ। तपाईँहरूकोमा पनि हामी आउँछौँ होइन, तपाईँहरूले मात्रै गर्नु पर्दैन। तपाईँहरू सिर्फ एउटा उपभोक्ता समिति गरेर तपाईँ चाहिँ त्यहाँ तपाईँ चाहिँ अगाडि मात्रै बढ्नुहोस्, हामी त्यहाँ श्रमदान गर्न आइपुग्छौँ कि। अनि तपाईँको चाहिँ सेटिङ कार्ड पनि तपाईँ चाहिँ नगरभरि नगर प्रमुखले नै किनिदिनु भएको छ होइन। त्यो सेटिङ कार्ड मैले एकदमै सरकारी मतलब एउटा सम्पत्ति हो, त्यसलाई मैले एकदमै सेभ गरेर राखिरहेको छु पुरानो मोबाइलहरू लाएर होइन। तपाईँहरू मसँग सम्पर्कमा आउनु होला, त्यो हामीले नै जोगाएर काम गर्नुको लागि उहाँले किनिदिनु भएको छ। मिक्सचर त तपाईँको उद्घाटनै भएको छैन अझै हजुर, मिक्सचर पनि त्यागै ल्याइल्याएको, तर हामीले त ए श्रमदान नाथेलाई बेलचाले नै ड्याङ कि ड्याङ दिएको हजुर, बेलचाले नै हामीले क्लियर गरेको थियो।
है है। अब ज्ञानदाई दिल्ली नेम्बाङ पथ ज्ञानदाईको अगाडिको घरको बारेमा जुन बाटोको बारेमा यहाँलाई देखाएको थिएँ, दाइले क्लियर गरिसक्नुभयो। अब अन्तिम अन्तिममा दाजु, यो भर्खरै शनिबार हजारौँ श्रमदाताले श्रमदान गरेको पानी कोखा त्यो पकुवा खोलामा झऱ्यो।
हजुर हजुर हजुर
त्यो खुसियाली सेलिब्रेट गर्नका लागि झापाबाट होइन उदयपुरबाट चाहिँ बस रिजर्भ गरेर श्रमदाताहरू आउनु भएको थियो।
हजुर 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 हजुर
तर धरानको एकाध वडा अध्यक्ष, एकाध किनभने 4 नम्बर वडा अध्यक्ष बाहेक कुनै पनि वडा अध्यक्ष अनुपस्थित हुनुभयो।
हजुर।
के यो पानी झर्दा उहाँहरू खुसी हुनुहुन्न? के भन्नुहुन्छ तपाईँ?
खोइ उहाँहरूलाई त के भन्नु, मैले अघि नै भने नि त, तपाईँ चाहिँ एउटा वडामा 40-50 हजार जनता हुन्छौँ, 40-50 हजार जनताको लिडर त तपाईँ चाहिँ एउटा बौद्धिक विज्ञ नै होला होइन, उहाँहरू होइन, मतलब बुझ्ने मान्छे नै होला, बुझ्नुपर्ने हो। तर पार्टीले तपाईँ चाहिँ बुझ्नु नदिएको हो कि, मैले पटक पटक भन्छु पार्टी दल तपाईँहरूको आफ्नो ठाउँमा छ राम्रो काम गर्नुहोस्, पार्टी किन नहोस्, दल किन नहोस्, हामी के अरे तपाईँहरूको पछाडि आएर हामी काम गर्नु रेडी छौँ भनेर पटक पटक हामी जस्तो एउटा भनौँ न साधारण जनताले भनिराख्दाखेरि उहाँहरूले नबुझ्नु कारण चाहिँ म त्यो बुझ्नै सक्दिनँ कि। अब त्यो पानीले चाहिँ तपाईँ चाहिँ बिहानै उठ्ने बित्तिकैदेखि तपाईँ चाहिँ वासरुमदेखि लिएर तपाईँ चाहिँ नुहाउनुदेखि लिएर तपाईँ चाहिँ खाना पकाउनुदेखि लिएर तपाईँ चाहिँ उहाँको जीवन आधारित जीवन व्यतीत गर्नुको लागि त्यही पानी त चलाइराख्नु भएको छ, उहाँहरूले चलाउनु भएको छैन र। 11, 17 तपाईँ चाहिँ भनौँ न 20देखि लिएर तपाईँ चाहिँ एक समय तपाईँ चाहिँ सबै वडा अध्यक्षज्यूहरूले तपाईँ चाहिँ त्यही पानी युज गर्नुहुन्छ होइन र। तर तपाईँ चाहिँ 4को मात्रै वडा अध्यक्ष चाहिँ किन प्रेजेन्ट होइन, जहाँ जो पानी नै पुग्दैन होइन।
जो चाहिँ पानी नै पुग्दैन,
तर तपाईँ चाहिँ त्यो अब भनौँ न एउटा माथिबाट तपाईँको आदेश होला, सायद उहाँहरूलाई पनि अप्ठ्यारो पर्ने होला। अप्ठ्यारो परे पनि तपाईँ चाहिँ भोलि तपाईँ चाहिँ उहाँहरूलाई धरानमा मर्दाको मलामी बाँच्दाको जन्ती त हामी नै होला नि त होइन र। अहिले तपाईँ चाहिँ लु एउटा मानिलियो जस्ट उदाहरण, माओवादीको प्रचण्डले त आएर लास त उठाउँदैन होला नि त यहाँको के अरे माओवादीको नेताहरूको त होइन, एमालेको नेताहरूको त तपाईँ चाहिँ केपीले आएर त लास त उठाउँदैन होला नि त, हामी नै होला नि त। छोराछोरीको बिहे हुँदा त जन्ती जाने त हामी नै होला नि त, भोज खानुमा भेला हुने त हामी नै होला नि त होइन। पार्टी आफ्नो ठाउँमा छ नि, विकास राम्रो हुँदैछ नि त, गरौँ न मिलेर, तपाईँहरूको पनि नाम आयो होइन, तपाईँहरूको के अरे पब्लिक मेजोरिटी बढ्यो, एमालेको तपाईँ चाहिँ आएर श्रमदान गर्नु त होइन, ओहो पार्टीको पनि आएर कति पोजिटिभसँगले काम गर्नुहुन्छ, अर्कोचोटि त उहाँहरूलाई बिर्सिनुहुन्न है, हामीले पनि राम्रै काम गर्नुहुँदैछ होइन।
जनताले त्यसो भन्छन्,
जनताले त्यो मूल्याङ्कन गर्छ नि त होइन। ल माओवादीको आएर काम गर्नु अरे होइन, ओहो यस्तो राम्रो काम गर्नुहुँदैछ मेयर साहबसँग मिलेर होइन, स्वतन्त्र र पार्टी कति मिलेर राम्रो काम गरेको, राम्रो काममा, नराम्रो काममा त किन आउनु पर्यो होइन, राम्रो काममा आउनुहोस् न। जनता पोजिटिभ छ नि त, जनता के अरे सक्षम छ नि, जनताले बुझेर तपाईँ चाहिँ ओहो पार्टीकोहरू पनि आउनु भएको छ, उहाँहरूलाई पनि अर्कोचोटि उठ्दाखेरि त हामी भुल्नु हुँदैन भनिन्छ नि त हो। तर आउँदै हुन्न तपाईँ चाहिँ के अरे राम्रो काममा तपाईँ प्रेजेन्टै हुनुहुन्न। जब कि तपाईँ चाहिँ 10 रुपियाँ बिल बढ्यो कि कति बढ्यो भन्दाखेरि तपाईँ चाहिँ नगरको तपाईँ चाहिँ पुरा तपाईँ चाहिँ परिचालन गरेर तोडफोड गर्ने अब होइन।
बोर्ड फटाउने गरी।
भनेपछि तपाईँ चाहिँ के तपाईँहरूलाई अहिलेको जनता त तपाईँको चाहिँ एकदमै सक्षम भइसकेको छ, हिजोको जनता छैन। हिजोको जनता जस्तो तपाईँ चाहिँ आँखामा छारो जसरी हाल्नुहुन्थ्यो नि त्यो छैन क्या अहिले के। अहिले त ग्राउन्डमा जसले काम गर्छ त्यो देखिरहेको हुन्छ। जस्तो कि यो तपाईँहरूको एउटा अहिलेको प्रविधिमा तपाईँ चाहिँ चौथो अङ्गले खिच्नु भएको जति पनि तपाईँ चाहिँ एउटा कैद भएको भिडियोहरू छ नि, त्यो त कहिले डिलिट भएर जाँदैन नि त होइन। अब तपाईँको 84मा निस्किन्छ यो गेटमा उफ्रिने जति पनि च्यात्ने गेट च्यात्नेहरू छ नि, त्यो 84मा त्यो देखाइ देखाइ तपाईँ भोट माग्न आएको भन्दाखेरि तपाईँहरू के बोल्नुहुन्छ त्यतिखेर होइन। त्यो भएकोले गर्दाखेरि राम्रो काममा आउनुहोस्। अझै पनि तपाईँ चाहिँ बिग्रेको केही छैन, 2 साल छ होइन, बिग्रेको केही पनि छैन, आउनुहोस्, राम्रो काम गर्नुहोस्। राम्रो काम गर्नु भने दल पार्टी जो पनि होस्, हामी तपाईँहरूलाई साथ दिन तयार छु। म त एकदमै मेरो जिम्मा म लिन्छु होइन, मेरो डिसिजन म लिन्छु, म तपाईँको तयार छु। तपाईँहरूले राम्रो काम गर्नुहोस् त, म ज्यान दिएर तपाईँहरूसँग साथ दिएर म काम गर्छु। तर त्यो काम चाहिँ भोलि गएर हाम्रो आउने पिँढीहरूसम्म चाहिँ इतिहास रहने काम होस् होइन। जस्तै कि त्यो भ्रष्टाचार गर्ने तपाईँ चाहिँ अब त्यो फाल्टो काम त त्यो त्यसमा चाहिँ अब लागिँदैन होइन, यो उमेर भइसकेको छ। राम्रो काममा तपाईँ चाहिँ आउनुहोस्, जहिले पनि हामी तपाईँहरूसँग तयार छौँ साथ दिनलाई। त्यो भएकोले गर्दाखेरि त्यसैले पनि होला सायद पार्टीले नै अब तपाईँ चाहिँ माथि दबाब गरेर पनि त्यस दिन चाहिँ तपाईँको त्यो पानी सेलिब्रेटमा कोही पनि नआउनु भएको होला जस्तो लाग्छ मलाई। भनौँ न सदस्यहरू पनि देखिएन कि अब नचिनेको सदस्यहरू आउनु भने त फाल्टो कुरो, वडा अध्यक्ष सबै नै चिन्छु म होइन, आएको देखिएन हजुर त्यतिखेर चाहिँ।
ज्ञान दाइ, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद है।
हस् हजुर, हस् हस्।